प्रिय मन भन्छन् माया बस्न मात्र एक नजर नै काफी छ, तर म त्यसको प्रतिकार गर्थे, वाहियात ठान्थे, सोच्थे यो सब भन्ने कुरा न हो अनि विश्वास गर्थे यथार्थमा। अरूले गर्ने मायालु भावनाका कुरामा कहिले विश्वासै लाग्दैन थियो। तर अहिले म गलत भइरहेको छु सानो। तिम्रा ती निश्चल र निर्मम नयनका सामु म झुके वा झुकाए। तिम्रो एकै नजरले मैले आफूलाई गुमाए। म नचाहेर पनि तिमीतिर तानिए। तर तिमी त यो मेरो प्रेम बारे नै अनभिज्ञ छौ, नादान छौ। अचम्म लाग्छ किन म तिमीसँग आँखा जुदाउन सक्दिनँ। मेरा आँखा अनायासै झुक्छन् तिमी सामु हुँदा, मेरो जिउ शिथिल हुन्छ तिम्रो समीपमा आउँदा। के तिमीलाई मेरो अवस्थाको आभास हुँदैन वा तिमी निर्दोष बनिरहेकी छौ सानो जानी जानी? म तिम्रो निर्मल आँखाको सागरमा डुबुल्की मार्न चाहन्छु, हराउन चाहन्छु अनि भुल्न चाहन्छु आफैलाई। तिमीमा र केवल तिमीमा पूर्ण रूपमा समाहित भएर बस तिमीसँग ती निलो सागरसँगै बोक्ने तिम्रो नयन, त्यो हँसिलो र प्रज्वलित मुखमण्डल अनि मधुर मुस्कान देख्दा लाग्छ तिमी मानव नभएर साक्षात ईश्वरको प्रतिबिम्ब हौ। तिम्रो निकटता कल्पिँदा संसारका सबै सुख र खुसीहरू मेरो पाउमा झुकिरहेका छन् झैँ लाग्छ। के छ खास तिम्रो मुस्कानमा जसले हर क्षण मलाई पागल अनि पागल बनाउँदै लगिरहेको छ? तर यो पागलपन, उफ, कस्तो आनन्दको आभास। तिमीलाई एउटा कुरा भनौँ, मेरा आँखाहरू तिमीलाई नै खोजिरहन्छन् हर क्षण। तिमी हिँड्ने बाटोमा मेरा नजरहरू बिछाएर बसिरहन्छु म, केवल तिमीलाई लुकेर निहाल्न। मैले लिने हरेक श्वासमा तिम्रो प्रेमको मिठो वासनाको अनुभव गर्छु म। मेरो मुटुको हर धड्कन तिम्रै नाममा धड्किरहेका हुन्छन्। यी ओठ केवल तिम्रो नाम पुकारिरहेका हुन्छन्। के तिमीले सुनेकी छौ सानो मेरो दिलको आवाज? मेरो मनमा प्रवाहित तरङ्ग तिम्रो मनसम्म आइपुगेका छन्। तर जे होस्, म यो सानो पत्र तिम्रो नाममा कोर्दैछु, एउटा झिनो आशमा कि तिमीले एक दिन मेरो भावना बुझ्नेछौ, मेरो मनको चाहनालाई चिहान बन्न दिने छैनौ। तर यो मात्र मेरो मनको आश न हो जुन पुरा नहुन पनि सक्छ। तिमी विश्वास गर या नगर, मेरो माया सागर जस्तो निर्मल र पवित्र छ, बादल जस्तो शिथिल र वसन्तको सौन्दर्य जस्तो सुन्दर छ, गोधुली साँझ जस्तो शान्त अनि सुधा जस्तै अमर छ। तर मेरो मायालाई स्वीकार गर्नु या नगर्नु त्यो त तिम्रो इच्छाको कुरा हो सानो। म त फेरि गरिब परिवारको एक्लो छोरा, तिमीले स्वीकार्यौ भने संसारको सबैभन्दा धेरै र ठुलो खुसी मिल्नेछ मलाई। तिम्रो न्यानो काखमा असीम माया पोखिदिनेछु छताछुल्लो हुने गरी, अनि हराउनेछु तिमीभित्र। अस्वीकार्य गरे पनि म दुखी हुने छैन। मलाई थाहा छ मैले तिमीलाई निस्वार्थ प्रेम गरेको छु। मैले मेरो हरेक श्वासका झोक्का तिमीप्रति समर्पित छ अनि अत्यन्तै प्रगाढ र गाढा। म तिमीप्रतिको प्रेमले मेरा हरेक अवयवहरूमा सञ्चित गरेर राख्नेछु अनि जिउने प्रयास गर्नेछु तिम्रै प्रेममा। मेरो मायामा स्वार्थ नै छैन अनि मैले तिमीलाई जबरजस्ती पाउने चेष्टा गरेको पनि छैन। मेरा लागि प्रेम आत्मीय बन्धन हो जहाँ मनसँग मनको गहिराई नापिन्छ र यो अटुट रहन्छ। के तिमी मेरो यो मिठो अनुरोध स्वीकार गर्छौ? तिम्रो मायामा रम्ने हक दिन्छौ मलाई? म तिम्रो जवाब पर्खिरहनेछु कालान्तरसम्म अनि यही निस्वार्थ प्रेम गरिरहनेछु। र त मेरो मन बोल्दैछ, मेरो यो चोखो माया तिमीलाई नै दिन्छु, बाँधी राख तिमी मलाई दिलको दायाँ बायाँ।
मेरो यो चोखो माया तिमीलाई नै दिन्छु, मेरो यो चोखो माया तिमीलाई नै दिन्छु। बाँधिराख तिमी मलाई, बाँधिराख तिमी मलाई दिलको दायाँ बायाँ। दिइसके तिमीलाई नै, दिइसके तिमीलाई नै मेरो चोखो माया।
मेरो हल्ला खल्ला चलिसक्यो गाउँमा, लाखौँ बत्ती बालिसके तिम्रो मेरो नाउँमा। तिम्रो मेरो हल्ला खल्ला चलिसक्यो गाउँमा, लाखौँ बत्ती बालिसके तिम्रो मेरो नाउँमा। तिम्रो माया रीति नि मेरो माया भरी, तिम्रो माया रीति नि मेरो माया भरी। सम्झनामा आइरहन्छौ, सम्झनामा आइरहन्छौ तिमी घरि घरि। रोजिसके तिमीलाई नै, रोजिसके तिमीलाई नै मैले जीवनभरि, मैले जीवनभरि। मेरो जीवन रहुन्जेल पाउला तिम्रै माया, तिम्रो माया मेरो लागि जिउने शीतल छाया। मेरो जीवन रहुन्जेल पाउला तिम्रै माया, तिम्रो माया मेरो लागि जिउने शीतल छाया। आऊ सँगै बाचा गरौँ जुनी जुनीलाई, आऊ सँगै बाचा गरौँ जुनी जुनीलाई। सँगै बाँचौँ सँगै मरौँ, सँगै बाँचौँ सँगै मरौँ, बाचा यही गरौँ। रोजिसके तिमीलाई नै, रोजिसके तिमीलाई नै मैले।
प्रियमन, प्रेम सम्बन्धहरूलाई मजबुत बनाउने एउटा सशक्त माध्यम, प्रेमिलो अतीतलाई सम्झने एउटा साप्ताहिक रेडियो कार्यक्रम, कार्यक्रम प्रेम समर्पणको नवीनतम श्रृङ्खलाको साथमा तपाईको प्रिय रेडियो स्टेसन रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ कार्यक्रम प्रेम समर्पण सुनिराख्नु भएको छ। प्रियमन, तपाई सम्पूर्ण प्रियमनमा नमस्कार अनि रात्रिकालीन अभिवादन। प्रियमन, यो रात्रिकालीन प्रहरमा आज पनि तपाईको मनको कुनामा एकैछिन बास माग्न उदाएका छौँ। दर्पण पारीबाट सारथी राम अनि तपाईकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी। प्रियमन, कार्यक्रम प्रेम समर्पण आउने गर्दछ प्रत्येक शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको अन्तरालसम्म तपाईसँगै रहन्छौँ हामी। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा रहेर तपाईको मनको पीडालाई तपाईको आफ्नो मान्छेसम्म पुगाउने कोसिस गर्छौँ हामी। प्रियमन, साथै तपाईका वास्तविक प्रेम कथाहरूलाई लाखौं प्रिय मनहरूसम्म पुगाउने गर्छौं। प्रियमन, तपाईले पनि कार्यक्रम समय अवधिभर कार्यक्रम प्रेम समर्पणलाई सुनेर साथ दिनुहोस् भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं। प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टिनेछन् महाकाली नगरपालिका 3 चाँदनी कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका मित्र राहुल भट्टजीका। प्रियमन, राहुल भट्टजीको यो कथामा लेख्नमा सहयोग गर्नुहुने मित्र रमेश सिंह भण्डारीजी हुनुहुन्छ। उहाँले राहुल भट्टजीलाई यो कथा लेखनमा सहयोगको भूमिका पनि निभाउनु भएको छ रमेश सिंह भण्डारी सहयात्रीजीले। प्रियमन, अब भने कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ राहुल भट्टजीका। प्रियमन, कथा लेख्ने मेरो रहर हो, त्यसैले म प्रेम कथा लेख्छु। सधैँ प्रेमकै पक्षमा बोल्ने गर्छु र प्रेम गर्नेहरूलाई साथ दिने गर्छु। आज म तपाईहरूलाई सुनाउनेछु फेसबुकमा भेटिनुभएका मित्र राहुलको एकहोरो वास्तविक प्रेम कथा। राहुलले बताए अनुसार मैले यो कथा लेखेको छु। तिम्रो मनले के भन्छ, तिमीलाई के लाग्छ, म तिम्रो पक्षमा नि बोल्नेछु, जसरी राहुलको पक्षबाट बोल्दैछु। विश्वास गर, मलाई यो कार्यक्रम सुनेर तिमीलाई पनि यसरी आफ्नो मनको कुरा अरूलाई भन्नु छ भने मलाई भेट्न सक्नुहुन्छ र मलाई भन्न सक्नुहुन्छ। म तिम्रो मनको व्यथालाई पनि यसरी नै कथाको माध्यमबाट अरू सामु पुगाउनेछु। यस कथामा पात्रहरूको नाम उल्लेख नगर्न राहुलले अनुरोध गर्नुभएको हुँदा मैले पात्रको नाम उल्लेख गरेको छैन। जसको मनसम्म पुर्याउनु हो त्योसम्म अवश्य पुग्नेछ र बुझ्नुहुनेछ भन्ने विश्वासले यो कथालाई सुनाउन चाहन्छु। प्रियमन, एकहोरो प्रेम कथा राहुलजीको यसरी सुरु हुन्छ। प्रियमन, पढ्ने रहर मेरो पनि थियो, तर के गर्नु, भाग्यमा नलेखिएको रहेछ। भाग्यमा त आफ्नो गाउँठाउँ छोडी परदेशी हुनु लेखिएको रहेछ। त्यसैले म परदेशी हुन बाध्य भए। यो संसारमा धेरै यस्ता मान्छेहरू छन् जुन आफ्नो गाउँठाउँ छोडेर परदेशमा रुँदै आफ्नो जिन्दगीलाई धिक्कार्दैछन्। तीमध्ये म पनि एउटा हुँ। आफ्नै गाउँठाउँमा हाँसी खुसी साथीहरूसँग म पनि रमाउन चाहन्थे। मम्मीको हातले पकाएको मिठा परिकारहरू खाने रहर मेरो पनि थियो, तर गाउँठाउँमा बसेरै घर परिवारको इच्छा आवश्यकताहरू पुरा गर्न नसकिँदो रहेछ। अरूको देशमा गएर काम गर्ने रहर हामी नेपालीको हुँदै होइन। नेपालमा रोजगारी नपाएर बाध्यताले विदेशिनुपर्छ हामी नेपालीहरूले। हो, त्यसैले म पनि नेपाललाई छोडी भारततिर जान बाध्य भएको हुँ। भारतमा नोकरी गर्दै गरेको करिब 10 महिना जति भएको थियो। घरबाट फोन गरेर दाईको बिहेको बारेमा मलाई बताउनु भयो र अब तैँले घर आउनुपर्छ छिट्टै भन्नुभयो। मैले नि हुन्छ भने 20 दिनको छुट्टी मागेर म बिहे हुनुभन्दा एक हप्ता पहिले नै घर आइपुगे। सबैजना खुसी हुनुभयो मलाई देखेर। उहाँहरूको खुसीमा रमाउँदै परदेशमा बिताएका ती दुःखका दिनहरू बिर्सिएर म पनि खुसी भएँ। दाईको बिहेको दिन पनि नजिक आइसकेको थियो। बिहेको दिन बिहानै कोट पाइन्टमा सजेर बेहुला बनेछ मेरो दाई। अनि गयौँ हामी जन्ती लिएर बेहुलीलाई लिन। दाईको बिहेमा साथीहरूलाई मैले बोलाएको थिएँ। मर्दाको मलामी र बिहेमा जन्ती जाने भनेको नै आफन्त अनि साथीहरू हुन्। दुःख पर्दा साथ दिने, अप्ठ्यारोमा हात दिने साथी नै हुन्। बैन्ड बाजाको तालमा बाटोभरि नाच्दै गयौँ। केही बेरमै हामी दाईको हुनेवाला माइती घरमा पुग्छौँ। सम्पूर्ण रीतिरिवाज र भव्यताका साथ मेरो दाईलाई स्वागत गरियो। जहाँ साथीहरू त्यहाँ रमाइलो हुन्छ भन्ने त सबैलाई थाहा नै छ। म पनि साथीहरूसँग रमाइरहेको थिएँ। त्यति नै बेला अचानक मेरो आँखा एउटा केटीतिर पर्छ। त्यो केटी धेरै सुन्दर थिइन्। त्यसको साथमा अरू केटीहरू पनि थिए, तर सबैभन्दा राम्री उनी लागिन् मलाई। उनको हँसिलो मुहार, त्यसमा पनि झन् मुस्कुराउँदै गरेकी उनी। यी मेरा आँखाहरूले उनको तस्बिर कैद गरिसकेको थियो। राम्री केटीहरू देख्ने बित्तिकै साथीहरू जिस्काइहाल्थे अनि केटीहरू केही नबोली पर गएर मुस्कुराउँथे। म भने केटी देख्यो कि बाटो अन्त्य मोड्ने मान्छे। प्रेम के हो मलाई थाहा थिएन। कुन चरीको नाम होला यो प्रेम सोचिरहन्थे म। तर जब उनलाई देखे उनलाई हेरिरहँ लाग्यो, उनीसँग बोल्न मन लाग्यो। अनि नचिनेकी केटीसँग कसरी बोल्ने, के भनेर बोल्ने मनमा एक प्रकारको चिन्ता झैँ लागिरहेको थियो। हो, मैले उनलाई पहिलो पटक त्यहीँ देखेँ। पहिलो सारीमा सजिएकी उनी, फुल जस्तै उनको मुहार, अझै झन् त्यो पहिलो सारीमा त झनै कति राम्री देखिएकी। यो मनले उनलाई एकै नजरमा यो मुटुमा सजाइसकेको थियो। प्रिय मन, उनको त्यो एकहोरो नजर र म प्रतिको देख्दा यस्तो लाग्थ्यो कि उनी नै हुन् मेरी मनकी रानी भने झैँ। मलाई उनको तस्बिर खिच्न मन लाग्यो र लुकेर मैले एउटा तस्बिर खिचे पनि। उनी र म नजिक थिएनौँ, अलि टाढा नै थियौँ। टाढाबाट नै जुम गरेर उनको तस्बिर खिचेको थिएँ मैले। उनी लजाउँदै मलाई हेरिरहेकी थिइन्, म पनि उनलाई हेरिरहेको थिएँ। यसरी दाईको बिहेको दिन मेरो प्रेमको सुरुवात भएको थियो। प्रियमन, सम्पूर्ण रीतिरिवाजका साथ बिहे सुसम्पन्न गरियो। बेहुला बेहुलीलाई गाडीमा चढाई हामी त्यहाँबाट हिँड्यौँ। उनी पनि सँगै आएकी थिइन्। सोचे भाउजूलाई पुर्याउन जाँदै होलिन् भनेर मनमा नै खुसी भएको थिएँ। म उनकै पछि पछि आइरहेको थिएँ। उनीसँग बोल्न चाहन्थे, तर बोल्न सकिनँ। बीच बाटोबाट उनी छुट्टिएर खै कता गइन् मलाई नै थाहा भएन। उनीसँग कुरा हुन सकेन त्यो दिन। प्रियमन, म घरमा पुगेँ, तर मेरो ध्यान, मेरो मन सारा उतै छुटेको थियो। न भोक लाग्थ्यो, न निद्रा नै लाग्थ्यो, न प्यास नै लाग्थ्यो। त्यो दिन लाग्यो त केवल उनकै यादमा सम्झी सम्झी दिन बिताउन रहर लाग्यो। प्रियमन, म पागल झैँ उनको यादमा तडपिरहेको थिएँ। पानी बिना जसरी माछा छटपटिन्छ हो त्यसरी नै म पनि छटपटिरहेको थिएँ। मलाई उनको नाम ठेगाना केही पनि थाहा थिएन। खै किन हो किन उनकै बारेमा सोच्न थाले। एउटा अन्जान मान्छे एकै नजरमा यसरी मनमा बस्यो कि जानै मानेन। र त भन्न मन लाग्यो, कुन सृष्टिकी परी हौ तिमी, कुन स्वर्गकी मनोरम कला, झन झन डुबे म प्यारमा कमल नयनी ए अप्सरा।
कुन सृष्टिकी परी हौ तिमी, कुन स्वर्गकी मनोरम कला, झन् झन् डुबे म प्यारमा, कमल नयनी ए अप्सरा। हराए म तिम्रो कमल झैँ नयनमा, म त्यो रूपको मोहनीमा हराए। हराए म तिम्रो कमल झैँ नयनमा, म त्यो रूपको मोहनीमा हराए।
भुली सारा दुनियाँ भुली आफूलाई, भुली सारा दुनियाँ भुली आफूलाई, तिमीलाई मैले अति मन पराए, तिमीलाई मैले अति मन पराए।
कहाँ होला स्वर्ग म खोजिरहेथे, कहाँ होला स्वर्ग म खोजिरहेथे, यो तिम्रो अङ्गालो भरि पाएँ मैले, यो तिम्रो अङ्गालो भरि पाएँ मैले।
हेरिन घाउने तिम्रा नयनमा, हेरिन घाउने तिम्रा नयनमा, रहस्य हजारौँ थरी पाएँ मैले, रहस्य हजारौँ थरी पाएँ मैले।
हो हो हो। भयो तन यो चञ्चल, भयो मन यो चञ्चल, भयो तन यो चञ्चल, भयो मन यो चञ्चल। जब जुन बन्दै तिमी जगमगायौ, जब जुन बन्दै तिमी जगमगायौ।
प्रियमन हो, म उनकै बारेमा सोचिरहेको थिएँ। बिहेको भोलिपल्ट भाउजूलाई त्यो तस्बिर देखाएर सोधे, यसलाई चिन्नुहुन्छ? भाउजूले भन्नुभयो, यो त मेरो बहिनी हो। मलाई विश्वास नै लागेन। फेरि सोधे, भाउजू भन्नु न को हो यो? फेरि भाउजूले भन्नुभयो, मेरो बहिनी हो, ठुलबाबाकी छोरी हो। भाउजूको यो कुराले मेरो मन खुसी भयो। त्यसपछि भाउजूलाई मैले सबै कुरा बताएँ। मेरी बहिनी राम्रै छे, तपाईसँग जोडी मिल्छ भाउजूले भन्नुभयो र मोबाइल नम्बर दिनुस्, म कुरा गराइदिउँला माइत गएको दिन। मैले हुन्छ भन्दै मेरो नम्बर भाउजूलाई दिएँ। भाउजूले उसलाई खै के भन्नुभयो र उसले पनि भाउजूलाई के भन्यो त्यो त मलाई नै थाहा भएन। घर आएर भाउजूले मलाई भन्नुभयो, कुरा गर्न उसले मानेन, तपाईँले भन्नुभएको सबै कुरा भने। उता हाँस्दै थिइन्। मैले पनि ठिकै छ, उसको मर्जी भनिदिए। किन हो किन यो मनले उनकै बारेमा सोचिरह्यो। त्योसँग बोल्न मन लाग्यो, उसलाई फेरि हेर्न मन लागेको थियो, तर न त बोल्न पाए न त हेर्न नै पाए उसलाई। हरेक दिनहरू उसकै यादमा बित्दै गए। प्रियमन, 20 दिन बितेको पत्तै भएन। 20 दिनपछि म फेरि नोकरी गर्न फेरि परदेशिए भारततिर। किन हो किन मलाई उसकै याद आउन थाल्यो। बिर्सु भन्दा उसकै तस्बिर आँखामा झझल्किन्थ्यो अनि उसकै तस्बिर मोबाइलमा हेर्दै मनलाई बुझाइरहन्थे। काम गर्न मन नलाग्ने, उसकै बारेमा सोचिरहन मन लाग्थ्यो। फेसबुकमा उसलाई खोज्दै गए, तर भेटाएन, किनकि उनीसँग मोबाइल नै थिएन। एक दिन उसको तस्बिर मैले फेसबुकमा देखेँ। मेलामा रमाउँदै बहिनीहरूसँग भनेर एउटा मान्छेले पोस्ट गरेको थियो। उनका ती सुन्दर तस्बिरहरू देख्दा यो मन खुसी भएको थियो, किनकि मसँग उनको एउटै मात्र तस्बिर थियो। मैले उनका ती तस्बिरहरू आफ्नो मोबाइलमा डाउनलोड गरिहालेँ। लेख्न त के के पो सोचेथे कमेन्टमा, तर आँट भने आएन र यति लेखेँ कि ती तस्बिरहरूमा दामी मुस्कान भनेर। जसले उनको तस्बिर पोस्ट गरेको थियो त्यो मान्छेलाई कहीँ देखे जस्तो लागेको थियो, तर कहाँ देखे त्यो मलाई ठ्याक्कै याद आएन। त्यति बेला मलाई त्यो मान्छेसँग कुरा गर्न मन लाग्यो अनि सोचे के बोल्ने अन्जान मान्छेसँग भनेर बोलेन। सायद मेरो कमेन्ट देखेर होला त्यो मान्छेले एक दिन मलाई हाई भनेर एसएमएस पठाउनु भयो। म खुसी भएँ, मेरो मनको सोचेको पुरा भयो भनेर। सायद त्यति बेला मैले उसलाई मागेको भए नि मिलिहाल्थ्यो होला। मैले हतारिँदै हाई हजुर भनेर एसएमएसको रिप्लाई गरेँ। तपाईँको घर कहाँ हो नि? मैले सोधिहालेँ। तपाईँको माइततिर हो मेरो घर भन्दै जवाब दिनुभयो। मलाई अचम्मै लाग्यो त्यो मान्छेले यस्तो भन्दा। अनि मैले नै भनिहालेँ, बिहे नगरेरै माइत हुन्छ र कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि। मेरो कुराको जवाब दिँदै भन्नुभयो, तपाईँको दाईको माइत तपाईँको पनि त माइत भयो नि। हुन त हो त्यसो पनि मैले भने। अनि उहाँले मलाई एउटा तस्बिर पठाउँदै भन्नुभयो, यसलाई चिन्नुहुन्छ? त्यो तस्बिर अरू कसैको नभएर मेरै मनमा बसेकी त्यो केटीको थियो। चिन्न त चिन्दैन, तर बिहेको दिन देखेको थिएँ। मैले भनिहालेँ, तपाईँ चिन्नुहुन्छ होला नि है? चिन्छु, मेरो घरको नजिकै हो। त्यसपछि मैले उहाँलाई त्यो केटीको बारेमा सोध्न थालेँ। मैले उसकै बारेमा सोधिहालेँ। उहाँले भन्नुभयो, तपाईँ किन सोध्दै हुनुहुन्छ त्यसको बारेमा? मनमनै सोचे त्यो केटीलाई माया गर्छु भनिदिउँ कि भनी, तर भनिन। त्यत्तिकै सोध्न पनि मिल्दैन र मैले कुरा लुकाउँदै भने। मेरो कुरामा उहाँले विश्वास लागेन र भन्नुभयो, कुनै पनि मान्छेले एकचोटि देखेको मान्छेको बारेमा यसरी त सोध्दैन, मन परे जस्तो छ नि तपाईँलाई, राम्री मान्छे सबैलाई मन परिहाल्छ। मैले यस्तो भनेपछि उहाँले कुरा के हो मलाई भन्नुहोस्, सके जति साथ दिन्छु भन्नुभयो। उहाँले यस्तो भनेपछि मैले सबै कुरा उहाँलाई बताएँ। मायामा विश्वास गर्नुहोस्, एक दिन अवश्य मिलन हुनेछ, मबाट हुन सक्ने सहयोग गर्नेछु उहाँले भन्नुभयो। उहाँको त्यो आफ्नोपन देखेर मनमा खुसी छायो। नचिनेको मान्छेलाई पनि सहयोग गर्न उहाँको बानी र संस्कारले आफ्नै सम्झिए मैले, हो आफ्नै सम्झिए। त्यसैले त आग्रह गरेँ उहाँलाई, मलाई त्योसँग कुरा गर्न मन छ, गराइदिनुहोस् न प्लिज भन्दै। उहाँले मेरो आग्रहलाई सहजै स्वीकार गरेर प्रतीक्षा गर्नुहोला भन्नुभयो। हर पल, हर क्षण, हर दिन, हर रात म उसकै प्रतीक्षा गरिरहन्छु र गरिरहनेछु भन्दै उहाँलाई मैले सम्मान गर्दै भने, आजसम्म त एक्लै थिएँ, अब तपाईँ हुनुहुन्छ मेरो साथमा, तपाईँ जस्तो मान्छे सबैलाई मिलोस्। यसरी नै हरेक दिन उहाँसँग मेरो कुरा हुन थाल्यो। उहाँसँग कुरा भएको करिब 10 दिनपछि एक दिन उहाँले आफ्नो मोबाइलबाट मसँग उहाँको कुरा गराइदिनु भयो। मनमा एक प्रकारको खुसी लागेको थियो, तर मलाई केही भन्ने आँट आएन। एकातिर मन खुसी थियो, अर्कातिर डर पनि उति नै थियो। बोल्न त बोलेकै हो, तर मनका कुरा मनमै रह्यो, भन्न सकिन।
मनको कुरा मैले उनलाई सायद त्यो दिन जस्तै सधैँ उनीसँग बोल्न पाए एक दिन त भनिहाल्थे मनको कुरा। हो, एक दिन मात्र मैले उनको आवाज सुन्न पाएँ। त्यो दिनबाट सुन्न पाएको छैन उनको आवाज। उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। सायद त्यति सहयोग यहाँ आफन्तले नै गर्दैनन् होला आज भोलि। अरू त केही दिन सक्दैन, बरु भगवानसँग यति भन्न सक्छु कि तपाईँको जिन्दगी सधैँ खुसी बनोस्, कहिल्यै पनि आँखाबाट आँसु नझरोस्, यति भन्न सक्छु। यो बाहेक अरू केही छैन तपाईँलाई दिनलाई मसँग। अनलाइन भएको बेला समयमा म उहाँसँग उनकै बारेमा सोध्ने गर्छु। उहाँले त्यो केटीको धेरै तस्बिरहरू मलाई बिना मागी दिनुहुन्छ। हो, उसकै यादमा उसकै तस्बिरहरू हेर्दै सोच्ने गर्छु, एक दिन त अवश्य मिलन हुन्छ हाम्रो। यो कार्यक्रम सुनेर तिमीलाई मेरो गल्ती लाग्छ भने एउटा अन्जान मान्छे सम्झेर माफी दिनुहोला। तिम्रो मुटुमा कतै मैले चोट पुर्याएछु भने मलाई माफ गरिदिनु अन्जान मान्छे सम्झेर। प्यारी, मेरो जिन्दगी त तिम्रै यादहरूको सहाराले चलेको छ, अनि तिम्रो जिन्दगी चाहिँ कसरी चल्दैछ नि? विश्वास छ तिम्रो जिन्दगी नि यसरी नै चलेको होला। मैले मात्र एकहोरो प्रेम गरेर हुँदैन, तिमीले नि साथ दिनुपर्छ मलाई। हो, तिमीले नि मलाई प्रेम गर्नै पर्छ, अनि मात्र हुन्छ हामी दुई बीच प्रेम। तिमी प्रेम गरेर त हेर, हाम्रो यो प्रेम देखेर डाहा गर्नेछ दुनियाँले। म तिमीलाई निस्वार्थ प्रेम गर्छु भनेर त भन्न सक्दिनँ, किनकि मेरो प्रेममा पनि कहीँ स्वार्थ लुकेको छ। मलाई यस्तो लाग्छ कि तिमीलाई माया गर्नु नै मेरो स्वार्थ हो। फुलिरहेको फुलमा भमराले छड्के नजर लगाउनु नै पक्कै पनि स्वार्थभन्दा टाढाको कुरा हुन सक्दैन। यो मलाई पनि थाहा छ कि म तिमीलाई भित्री हृदयदेखि नै प्रेम गर्दछु, तर तिमीले प्रमाण खोज्छौ भने म शिर झुकाउन बाध्य हुनेछु। साँच्चै म प्रेमको कुनै प्रमाण दिन सक्दैन। अरू प्रेम रोगीहरू भन्छन्, माया गरुन्जेल तिम्रो लागि छाती चिर्न तयार छु, तर म छाती चिरेर घाउ बनाउन चाहन्न र त्यो कुरा सम्भव पनि छैन। झुटको सहारामा प्रेमको संसारमा यात्रा गर्न म जान्दैन। नाडी काटेर रगत बगाउने आँट छैन ममा। मोटरसाइकलमा सँगै टाँसिएर हिँड्ने क्षमता ममा सायद नहोला, तर मसँग चोखो एवं पवित्र प्रेम छ। त्यसैले म तिमीलाई भन्दैछु, मसँग तिमीले प्रेमको प्रमाण नखोज। मेरो मनले भन्छ तिमीलाई माया गरौँ, मेरो मस्तिष्कले भन्छ तिमीलाई प्रेमले बाँधौँ, तर तिमीलाई कस्तो लाग्छ? म तिमीलाई चोखो एवं पवित्र प्रेम गर्छु। यसको अर्थ तिमीले मलाई माया गर भनेर त म भन्न मिल्दैन। मेरो प्रेम कुनै नीति नियममा बाँधिएको छैन। तिमी स्वतन्त्र छौ, इच्छा भए हुन्छ, इच्छा नभए हुन्न भनिदेऊ। तिमीले जवाब जे दिए नि मलाई त्यसमा कुनै दुःख लाग्ने छैन। हरेक मानिस आफ्नो जिन्दगी आफ्नै तरिकाले बाँच्न स्वतन्त्र छ। म तिमीलाई जीवनसाथी बनाउन चाहन्छु। तिमीलाई विश्वास त कति पनि नलाग्ला, किनकि आजभोलि प्रेमलाई सबैले शरीरसँगको मात्र गर्छन्। प्रेम शरीरसँग कहिल्यै गरिँदैन, प्रेम आफै हुन जान्छ। अब म तिमी जस्तै शिक्षित नारीलाई धेरै भन्न चाहन्न। योभन्दा बढी केही लेख्दै गयो भने तिम्रो अपमान हुन जाला। आजलाई बिट मार्न चाहन्छु। आशा छ तिमीले मेरो आश्रय पक्कै बुझ्नेछौ। प्रियमन, एकतर्फी माया लाएछु, जल्दै जल्दै गए, बेमौसमी त्यो फूल झैँ झर्दै झर्दै गए।
एकतर्फी माया लाएछु, जल्दै जल्दै गए। एकतर्फी माया लाएछु, जल्दै जल्दै गए। बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए। नलाउनु रहेछ जीवनमा एकतर्फी माया, नगर्नु रहेछ कसैलाई यति धेरै माया। व्यर्थै माया लगाएछु, जल्दै जल्दै गए। बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए।
मेरो जीवन भन्थे, मेरो धड्कन भन्थे, रहे जीवन सँगै सँगै बाँचु भन्थे। मेरो जीवन भन्थे, मेरो धड्कन भन्थे, रहे जीवन सँगै सँगै बाँचु भन्थे। व्यर्थै सपना सजाएछु, टुट्दै टुट्दै गए। बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए। ढुङ्गा जस्तै मन पगाल्न खोजे, आफूलाई भुली तिम्रै खुसी रोजे। ढुङ्गा जस्तै मन पगाल्न खोजे, आफूलाई भुली तिम्रै खुसी रोजे। कस्तो रहर जगाएछु, गल्दै गल्दै गए। बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए। नलाउनु रहेछ जीवनमा एकतर्फी माया, नगर्नु रहेछ कसैलाई यति धेरै माया। व्यर्थै माया लगाएछु, जल्दै जल्दै गए। व्यर्थै सपना सजाएछु, टुट्दै टुट्दै गए। व्यर्थै रहर जगाएछु, गल्दै गल्दै गए।
प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा राहुलजीको प्रेम पत्र वाचन गर्दा गर्दै कार्यक्रम प्रेम समर्पणलाई छुट्याएको निर्धारित समय सकिनै आँटेको छ। प्रियमन, अब हामीले कार्यक्रम प्रेम समर्पणबाट बिदा माग्नुपर्ने हुन्छ। प्रियमन, यतिन्जेलसम्म रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्जबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण प्रियमनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि पत्र प्रेषित गर्नुहुने मित्र राहुल भट्टजीलाई पनि हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। प्रियमन, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। प्रियमन, साथै तपाईँका पनि कतै पाएका कतै गुमाएका आफ्नो कथा, आफ्नो मनको कथा, आफ्नो मनको पीडा, आफ्नो वास्तविक प्रेम कथा प्रेषित गर्न सक्नुहुन्छ। पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनापा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रियमन, तपाई पत्रलाई मेल पनि गर्न सक्नुहुन्छ। हामी मेलको लागि ठेगाना अवगत गराउन चाहन्छौँ। kailasjoshi5551@gmail.com मा तपाईले आफ्नो प्रेम कथा मेल गर्न सक्नुहुन्छ। प्रियमन, अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउनमा सहयोग गर्नुहुने दर्पण पारीबाट सारथी रामजीलाई आत्मिक मनदेखि साधुवाद अनि तपाईकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि ओझेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो। नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। आयो समीपै जब तिमी निदरीमा, आयो समीपै जब तिमी निदरीमा, आयो समीपै जब तिमी निदरीमा, यो हलचल यो धड्कन सुनाए तिमीलाई, यो हलचल यो धड्कन सुनाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। रमाए एकैछिन, रमाए एकैछिन, रमाए एकैछिन, रमाए एकैछिन पछि आँसु झर्यो, रमाए एकैछिन पछि आँसु झर्यो, अनि आँसु पुछ्दै पठाए तिमीलाई, अनि आँसु पुछ्दै पठाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। भयो आस रित्तो, भयो आस रित्तो, भयो आस रित्तो, भयो आस रित्तो र यो मन निराश हो। भयो आस रित्तो र यो मन निराश हो। अनि बेहोसीमै कराए तिमीलाई, अनि बेहोसीमै कराए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। अनायासै मेरो, अनायासै मेरो, अनायासै मेरो, अनायासै मेरो दुख्यौ जिन्दगीमा, अनायासै मेरो दुख्यौ जिन्दगीमा। परेली भिजाई बगाए तिमीलाई, परेली भिजाई बगाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।